विधान अनुसार नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 मङ्सिरभित्रै गरिसक्नुपर्ने हुन्छ। तर अहिलेसम्मको तयारी हेर्दा उक्त समयभित्र महाधिवेशन नहुने लगभग निश्चित जस्तै देखिन्छ। नियमित 4 वर्षमा महाधिवेशन हुन नसक्ने परिस्थिति बनेमा 6-6 महिना गरेर 1 वर्ष समयावधि थप गर्न मिल्छ। संविधानको व्याख्या अनुसार अर्को 6 महिना समय लम्ब्याउन सक्ने सुविधा पनि कांग्रेसलाई छ। तर यसरी लम्ब्याउँदा 15औं महाधिवेशन लगत्तै 2084 को आम निर्वाचनमा जानुपर्ने हुन्छ। महाधिवेशनको मुखैमा निर्वाचनमा जाँदा पार्टीलाई घाटा लाग्ने भन्दै आम निर्वाचनपछि मात्र महाधिवेशन गर्नुपर्ने मत समेत कांग्रेसभित्र उठ्न थालेको छ। खास गरेर पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले 2084 को आम निर्वाचनपछि मात्र महाधिवेशन गर्न सकिने बताएर नयाँ बहस सिर्जना गरिदिएका छन्। सभापति शेरबहादुर देउवालाई थप सहज बनाउने गरी शशाङ्कले बोलिदिएपछि देउवालाई एकातिर हाई सन्चो भएको छ भने अर्कोतिर धर्मसङ्कट पनि देखिन्छ। विधान र संविधानले समेत निर्धारित 4 वर्षको समय अवधिपछि थप 1 वर्षसम्म लम्बाउने बाहेक महाधिवेशन पर सार्न दिँदैन। यदि महाधिवेशन पर धकेल्ने हो भने कांग्रेसको अन्य कुनै दलसँग एकीकरण गर्नुपर्ने हुन्छ। त्यसरी पार्टी एकीकरण गरेको खण्डमा भने चुनावपछि महाधिवेशन गराउन सक्ने अवस्था बन्छ। सम्भवतः शशाङ्कको संकेत पनि यही हो। तर शशाङ्कको आशय र कांग्रेसको आन्तरिक तयारी हेर्दा 5.5 वर्षमा पनि महाधिवेशन नहुने देखिन्छ, किनकि देउवाले नियमित 4 मध्ये 3 वर्ष गुजारिसकेका छन्। तर नियमित महाधिवेशन हुने गरी कुनै गतिविधि अगाडि बढेका छैनन्। विधानअनुसार समय थपिने लगभग पक्का भइसकेको छ। महाधिवेशनको प्रारम्भिक रूपमा गर्नुपर्ने क्रियाशील सदस्यता वितरण र नवीकरणको काम अझै राम्रोसँग सुरु हुन सकेको छैन। सदस्यताको विषयले कांग्रेसमा सबैभन्दा धेरै झमेला ल्याउने गर्छ। कांग्रेसको विधान र संविधानको व्यवस्था अनुसार उसले ढिलोमा 2084 जेठभित्रै 15औं महाधिवेशन गर्नुपर्ने हुन्छ। तर 2084मा देशैभर स्थानीय तह र आम निर्वाचन हुनेछ। संसदीय पात्रो अनुसार 2084 वैशाखमा स्थानीय तह र मङ्सिरमा प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव हुनेछ। त्यसले गर्दा चुनावको सम्मुखमा महाधिवेशन गर्ने कुरा असम्भव जस्तै देखिन्छ। उसो त चुनावमा हुने आन्तरिक प्रतिस्पर्धाका कारण कम्तीमा पनि चुनाव र महाधिवेशन बीच 1 वर्षको अन्तर राख्नुपर्ने मत कांग्रेसभित्रै छ। वडादेखि केन्द्रसम्म आन्तरिक प्रतिस्पर्धा गर्दै नेतृत्व चयन गर्ने अभ्यास कांग्रेसमा छ। यसैले चुनाव हुने वर्ष महाधिवेशन गर्नु उचित नहुने शशाङ्कको अभिव्यक्ति थियो। शशाङ्कको अभिव्यक्ति संस्थापनसँग सम्बन्ध थप सुधार गर्ने र अनुकूलतामा बोलिदिएर आफ्ना लागि बाटो खोल्ने रणनीति अन्तर्गत भएको नेताहरूको टिप्पणी छ। शशाङ्कले भने, जसरी पनि पार्टीसँग एकीकरण गरेर जाने हो भने कांग्रेसको 15औं महाधिवेशन गर्न कम्तीमा 7 वर्ष लाग्ने देखिन्छ। कार्यतालिका अनुसार फटाफट काम भए वडादेखि केन्द्रसम्मको महाधिवेशन गर्न कम्तीमा 1 वर्ष लाग्नेछ। तर त्यसका लागि अहिलेसम्म कुनै तयारी अघि बढेको छैन। त्यसकारण तोकिएको समयमै महाधिवेशन हुने सम्भावना क्षीण बन्दै गइरहेको छ। शशाङ्ककै अनुसार जाने हो भने कांग्रेसको 15औं महाधिवेशन 2085 को मङ्सिरपछि मात्र हुनेछ। आन्तरिक गुटबन्दीको असर निर्वाचनमा पर्ने भन्दै कांग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले महाधिवेशनपछि निर्वाचनसम्म कम्तीमा 1 वर्षको अन्तर हुनुपर्ने तर्क गर्छन्। हाम्रो आन्तरिक चुनावको प्रतिस्पर्धाको तुस चुनावमा देखिन्छ। यसको असर स्थानीय तह र संसदीय निर्वाचनमा परेको देखिन्छ। हारेको रिसमै हुने र जितेको पनि कोहीसँग बदलाको भावना रहिरहन्छ, शिवाकोटी भन्छन्। यसैले समय घर्काउन नमिल्ने भएपछि आन्तरिक प्रतिस्पर्धापछि सहज हुने कुलिङ पिरियड कम्तीमा 1 वर्ष चाहिन्छ। यसैलाई हेरेर कम्तीमा 2083 वैशाखसम्म 15औं महाधिवेशन गरिसक्ने गरी कार्यतालिका बनाउनतिर पार्टी लाग्नु पर्दछ। कांग्रेसमा पार्टी विधान र संविधान अनुसार समयमा महाधिवेशन नहुने र चुनावपछि हुने हो भने पार्टीको नाम समेत परिवर्तन गर्न तयार हुनुपर्ने प्रश्न उठेको छ। केन्द्रीय सदस्य शिवाकोटी समय हुन्जेल महाधिवेशन नगरी पछाडि सार्दा पार्टी सामु नैतिक र कानुनी प्रश्न उठ्ने बताउँछन्। विधान र संविधानको व्यवस्था अनुसार हामीलाई धेरै ढिलाइ गर्दा 5.5 वर्षमा महाधिवेशन गरिसक भनेको छ। यो समयको पनि अन्तिम 6 महिनामा महाधिवेशन गर्दा स्थानीय तहको निर्वाचन हुनेछ, शिवाकोटी भन्छन्। यसैले 2083 को वैशाखसम्म महाधिवेशन सकाउने गरी अहिलेदेखि नै कार्यक्रम बनाउन लाग्नुपर्छ। चुनावपछि गरौँ भन्दा धेरै नैतिक र कानुनी झमेलाको सामना गर्नुपर्छ। पार्टीमा विधि विहीनता छाउँछ। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत भने महाधिवेशनका लागि धेरै समय बाँकी रहेकाले अहिले नै पछाडिको बारेमा धेरै बोल्नु उचित नहुने बताउँछन्। 15औं महाधिवेशनका लागि धेरै समय बाँकी छ, परिस्थिति हेरेर जे गर्दा पार्टीलाई सहजता हुन्छ त्यही गर्ने हो, महत भन्छन्। महाधिवेशनको नजिक हामी दुईवटा चुनावको सङ्घारमा पनि हुनेछौँ। चुनावलाई हेरेर समेत हामी महाधिवेशनको निर्णयमा पुग्नुपर्छ।
यसैले यी सबै परिस्थितिको मूल्याङ्कन गरेर काङ्ग्रेस महाधिवेशनमा होमिन्छ। तर शिवाकोटी भने जिम्मेवार नेताले चुनावपछि महाधिवेशन गर्न मिल्छ भन्नु नै गलत भएको टिप्पणी गर्छन्। नेतृत्वमा टिकिरहन र महाधिवेशन टार्न प्रचण्डले पार्टीहरूसँग एकीकरण गर्दै नाम बदल्दै अनेक पुच्छर जोड्दै आएका छन्। हामी पनि विधि नमान्ने हो भने त्यतैतिर गए हुन्छ, शिवाकोटी भन्छन्। हामीलाई नेपाली काङ्ग्रेस नाम प्यारो छ, भोलि एकीकरण गर्ने पार्टीले नयाँ नाम राखौँ भनेर दबाब दिए के हुन्छ? माओवादीले जस्तै गरी पार्टीहरूसँग एकीकरण गर्दै महाधिवेशन सार्दै जाने र नाम बदल्ने कुरा हामीलाई स्वीकार्य छैन। यसैले नैतिक र कानुनी प्रश्न नउठ्ने गरी समयमा महाधिवेशन गर्नुको विकल्प छैन। राजनीतिक दल सम्बन्धी ऐनको दफा 10 मा दलहरू एकीकरण हुन र गाभिन सक्ने व्यवस्था उल्लेख छ। उपदफा 3 मा कुनै दलको नाममा गाभिने वा नयाँ नाममा एकीकरण हुने कुरा समेत खुलाउनु पर्नेछ भन्ने उल्लेख छ। यो व्यवस्था अनुसार एकीकरण हुनासाथ पार्टीको नाम फेर्ने बाध्यता काङ्ग्रेसलाई नहुने देखिन्छ। तर ठुलै दलसँग सम्झौता गर्नुपर्ने स्थिति आए नाम फेरेर समेत जानुपर्ने स्थिति कायम हुने देखिन्छ। एकीकरण नै गरे पनि विधान र संविधान दुवैलाई मिचेपछि पार्टीमाथि गम्भीर प्रश्न उठ्ने शिवाकोटी बताउँछन्। संविधानको धारा 269 मा राजनीतिक दल सम्बन्धी व्यवस्थाबारे उल्लेख छ। दलको विधानमा कम्तीमा 5 वर्षमा एकपटक सो दलका सङ्घीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुने व्यवस्था हुनुपर्छ भन्ने उल्लेख छ। तर विशेष परिस्थिति उत्पन्न भई 5 वर्षभित्रमा पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा 6 महिनाभित्र त्यस्तो निर्वाचन गर्न सकिने गरी राजनीतिक दलको विधानमा व्यवस्था गर्न बाधा पर्ने छैन भन्ने उल्लेख छ। यता प्रवक्ता महत भने महाधिवेशन चुनावपछि गर्ने, पार्टी एकीकरण गरेर जाने भन्नेतिर अहिले नै नलागेको दावी गर्छन्। हामी महाधिवेशन अनुकूल समयमा मात्र भनिरहेका छौँ, महतले भने। तर चुनावपछि गर्ने, कुनै दलसँग एकीकरण गर्ने अनि महाधिवेशनमा जाने, त्यसपछि पार्टीको स्थिति कस्तो हुन्छ भन्ने विषयसम्म प्रवेश गरिसकेका छैनौँ। केन्द्रीय सदस्य शिवाकोटी 5.5 वर्षमा महाधिवेशन नगरे पार्टीलाई पहिचान जोगाउन कठिन हुने बताउँछन्। कुनै पार्टीसँग एकीकरण गरेर नयाँ नाम राखे मात्र 5.5 वर्षपछि पनि महाधिवेशन गर्न सकिन्छ, तर त्यो हाम्रो सबैभन्दा ठूलो आस्थाको नाम नेपाली काङ्ग्रेस रहँदैन, शिवाकोटीले भने। हामी कुनै पनि काङ्ग्रेसका सदस्य नेता विशेषको स्वार्थमा पार्टीको नाम नै गुम्ने सम्मको स्थितिमा पुग्नु हुँदैन भन्नेमा छौँ। अर्का एक केन्द्रीय सदस्यले महामन्त्री गगन थापाको समेत यस विषयमा गम्भीर ध्यानाकर्षण भएको बताए। 4 वर्षमा पनि महाधिवेशन नहुँदा केही ढिलाइ गरेर गर्न सकिन्छ, तर 5.5 वर्षमा पनि नहुने र कुनै पार्टीसँग एकीकरण गर्दाको जोखिम धेरै हुनेमा महामन्त्री पनि सिरियस भएको पाएका छौँ, ती सदस्यले भने। यसैले समय घर्काउँदा धेरै थोरै बिग्रन्छ भनेर पार्टी नेतृत्वलाई सम्झाउनुपर्छ भन्नेमा महामन्त्री हुनुहुन्छ।